हो, आज सबैजनाले नुहाउने। यता हेर, ल यता हेर, यहाँ आऊ। तिमीले नुहाउँछौ? तिमीले नुहाउँछौ? यता हेर, नुहाउँछौ नि? नुहाउँछौ? नुहाउँछौ? जेठा नुहाउँछौ? समेत नुहाउँछौ? ल आज सबले यिनीहरूलाई नानी, ल तिमीहरूले घरबाट बाल्टीमा पानी लिएर आऊ, हुन्छ? हुन्छ? ल त्यति त्यो गर्छौ गर्दैन भन त? गर्छौ नि? ल ल
चारजना बिचल्ली अवस्थाका बालबालिकाहरूलाई मेचीकाली खबरका सञ्चालक भोजराज थापाले आज खुसीको बहार ल्याएका छन्। हिजो र अस्ति दुईवटा भागमा यी बच्चाहरूको दुरावस्था देखाइसकेपछि धेरैले यी बच्चाहरू को बारेमा चासो दिएर एउटा सद्भाव प्रकट गर्दै केही सहयोग पठाउनु भएको थियो। त्यही सहयोग रकम लिएर आज चाहिँ नयाँ कपडा, न्यानो कपडाहरू सपिङ गरेर यी बच्चाहरूलाई चाहिँ अहिले खुसी छाइरहेको दृश्य हामी देखाइरहेका छौँ। साँच्चीकै भोजराज थापामा यो खालको मानवता छ। मानव रूपी एउटा जिउँदो भगवानको रूपमा पनि धेरैले यो खालको प्रशंसा गरिराखेको यो सन्दर्भमा अहिले होराइतिन मिलखोली भन्ने यो अत्यन्त दुर्गम भूगोल छ, जङ्गलको सिरानमा रहेको यो बस्तीमा अवस्थित यो निकै जीर्ण अवस्थाको घरमा बस्ने बालबालिकाको बिचल्ली अवस्थाको सुधारका लागि निरन्तर प्रयासरत छन्। यही भूगोलमै केन्द्रित छन्, यही घरमै यही परिवारको स्थिति सुधारका लागि केन्द्रित रहेर अहिले चाहिँ नयाँ कपडा ल्याउनुका साथै यता खाद्यान्न रासनहरू छ, नुन तेलहरू, दैनिक उपभोग्य सामग्रीहरू सहित अहिले भोजराज थापाको टिम, मेची काली खबर टिम यहाँ छ। अहिले नयाँ कपडा लगाउनुका साथै अहिले यी बच्चाहरू महिनौदेखि ननुहाएको निकै फोहोर अवस्थामा रहेका यी बच्चाहरूलाई आफै नुहाइदिएर हेर्नुहोस् त, यो खालको पुण्य कर्ममा सरिक भइरहँदा साँच्चीकै एउटा वास्तविक ईश्वर प्राप्तिको अनुभूति चाहिँ भइराखेको होला। हामीलाई पनि निकै आनन्द छ। छरछिमेक इष्टमित्र सबै खुसी हुनुहुन्छ, गदगद हुनुहुन्छ। त्योभन्दा धेरै खुसी त यी बच्चाहरूको मुहार र अहिले यी बच्चाहरूमा छल्किएको यो खुसीले दर्शाइराखेको छ। माइला, माइलाले टाक लगाउनै सकेन, पैन्ट लगा माइलो।
ओ माइला, आफैलाई माइला तल कपडा ला त अहिले टाँग अहिले लाम्ला।
ल सर, माइलालाई पनि लगाइदिउँ त्यसपछि।
ल बहिनी पनि आइन्। ल बहिनीलाई हाम्रो बहिनीहरूले सहयोग गर्नुभयो कपडा लगाइदिनुलाई
ल
धन्यवाद यहाँहरूलाई,
होइन। ल बहिनीहरूलाई धेरै धेरै धन्यवाद है।
बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
ल ल नानीलाई राम्रो
खुसी हुनुहुन्छ तपाईँहरू पनि आज?
हजुर, खुसी छौँ।
किन
तपाईँ हजुरहरू सहयोग गर्न आएको अनि बच्चाहरूलाई सहयोग गर्न पाएकोमा।
नुहाउनमा यता
यस्तो अवस्था थियो तपाईँको छिमेकीमा होइन?
हजुर।
ल अब ए बालबालिकाको अवस्था सुधार भयो अथवा राम्रो शिक्षा दीक्षा पाए, राम्रो कर्म पाए भने पक्कै पनि भोलिका दिनमा यी बच्चाहरूले केही गर्नेछन्। भविष्यमा कोही के बन्ला, कोही के बन्ला, भाग्य र भविष्य निर्धारण गर्ने यो बालिक उमेरमै यसरी भोक शोक र रोगसँग जिउनु पर्ने, जुझ्नु पर्ने, आँसु पिएर बाँच्नुपर्ने अवस्था छ। यी बच्चाहरूलाई जन्म दिने बुवा बेखबर रहिसकेपछि यी बच्चाहरूको निकै बिचली अवस्था छ।
नाम के? भोजराज
दैनिक रूपमा चाहिने खाद्यान्न, लत्ता कपडा, अब यो जाडो कठ्याङ्ग्रिदो चिसो छल्नु पर्ने।
अङ्कल। भोजराज ल सबैलाई भनिदियो।
हेर्नु त हजुर,
मेरो माइला, मेरो नाम के हो?
अह माइलाले थाहा पायो।
ल अलि नजिक ल्याउनु त।
ल ल ल ल ल ल, केन
माइला, मेरो नाम के हो? भोजराज अङ्कल। गुड।
जेठालाई थाहा छ कि नै यो कुरा?
जेठा, मेरो नाम के हो? भोजराज अङ्कल। मेरो नाम के हो? मेरो नाम के हो?
भन त।
भोजराज अङ्कल।
ल
कान्छोलाई पनि थाहा छ के हो? चाठो भएछ, थाहा छैन?
तिमीलाई थाहा छ के भन्दै त?
साइलीलाई थाहा छ? त्यो त
जाडो भएको छ हो।
अब न्यानो पोल्छ, अब पोल्छ,
अब यो ज्याकेट लगाएपछि त न्यानो भयो हो।
अब धुलोमा नखेल्ने है, अब त्यहाँ माछा मार्न नजाने खोला बगरमा है। अब स्कुल जाने भोलिदेखि हामी कापी किताब पनि कलम पनि ल्याइदिन्छौँ है।
यसो टाउको ठुलो रहेछ नि।
मासु खाने हो साइली?
ल साँझ मासु, ल साँझ मासु खाने है, सँगै खाने है खाना है।
मासु खाने हो? ल
ल साँझ आउँछ हामी।
हाम्रो फोटो खिचौँ न सबैले राख्नु त। यता हेर, सानो बाबु, सानो बाबु।
चिनी भन्, चिनी भन्, चिनी। उता हेर, उता क्यामेरामा
यता
यता हेर, यता हेर, यता यता।
चिनी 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 भन, भन।
ओए के गरेको यस्तो, खाने होइन खाने होइन, गोपी निकालेर सबै भ्याइसके यिनीहरूले।
भोक मानेर छन् क्या।
गोपी मनपर्छ? यो गोपी मनपर्छ? मनपर्छ गोपी? ल ल धेरै त खाना हुन्न, ल काँचो लाग्छ। मनपर्छ तिमीलाई पनि? तिमीलाई पनि मनपर्छ? ए यहाँ ल उचाल, माइलो उचाल, उचाल, ल उचाल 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 उचाल। हेर यो बिचरा उचाल्न सक्दैन नि त, त्यही पनि खुसीले के सबभन्दा।
प्रयास जारी छ, प्रयास खुसीले, खुसीमा शक्ति छ।
अनि माइलो आऊ, गोपी खाने होइन, कति गोपी खान लाग्यो उहाँ, गोपी खान यहाँ उहाँ उचालेर लग्छ। पान लतारेर लड्दु। हेर त आमा, माइलोले यत्रो उचाल्न लाग्यो।
ओहो।
माइलो सक्दैन, सक्दैन के माइलो?
ज्वरो आएर नि हट्छ कि के गर्छ, भगवान्ले हात छेक्या होला कि यिनी बच्चाहरूलाई।
हो हो
अरूलाई त अलिकति चिसो लाग्दा पनि कति बिरामी हुन्छन्।
नत्र कोही दिनसम्म बिरामी भएको थियो केटी।
यिनी केटाहरू अब कहिले बिरामी भएको सुनिँदै सुनिँदै त्यही छोरीभरि अस्ति ज्वरो आयो भन्ने भयो।
हो
अनि सबभन्दा अब स्कुल पढे पनि जन्म दर्ता छैन, अहिले ठुला भयो यिनका जन्म दर्ता खोज्ने होला, केही भएन के, आमा
आमा बाउको नागरिकता छैन,
त्यही त है, त्यही त,
बाउको नागरिकता छैन, केही छैन। यिनी त अब के हो के भन्ने भन्ने जस्तो छ के, यिनका
त्यही त भविष्य,
सरलाई त त्यस्तै।
त्यस्तै छैन,
बाजे बोईबाट चाहिँ जन्तेको
भविष्य
भविष्य के हुने हो
नागरिकता छैन त।
हो।
बाजे बोईबाट चाहिँ नागरिकता छैन।
यिनी बच्चा बच्चीको भविष्य के हुने हो थाहा छैन कि,
ल भविष्य नै अन्यलमा छ है
अन्यलमा छ। अब
हजुर
बिचरा।
जन्म दर्ता नहुँदासम्म केही कामै छैन।
हजुर
अब जन्म दर्ता
अब अहिले त साना छन्, भोलि ठुलो भएपछि त अब त्यही इन्डिया जाने बेला पनि जन्मदर्ता प्रमाणपत्र
खोजिहाल्छ।
हो हो अँ अँ
चाहिन्छ। अहिले त अब साँच्चीकै भन्यो भने अब कोही अलि राम्रो ठुला बडा मान्छे लायो भने त अब यिनी त टिठले पनि कोहीले बनाइन्छ।
अँ
अलि यिनको दिन उमेर पुग्यो भने त कसले बनाइन्छ? त्यो पनि बनाउनु मुस्किल पर्छ।
दिन उमेर पुगेपछि कोहीले बन्दिँदा पनि
अँ
कसैले भन्दैन।
बन्दिन्न।
अहिले त तीर्दयाले पनि बनाइदिन्छन्,
अँ
अहिले बरु यिनीहरूको कसरी उद्धार गरौँ,
कसैले बनाइदिउँ भन्यो भने
अँ
कसरी यिनलाई कस्तो बनाऊँ भन्ने सबैले सोच्ने
कोही आफ्ना मान्छे छ भने।
हजुर हजुर।
हो।
त्यही त, अब तपाईँ हाम्रा बच्चा बच्चीहरू बिहानमा यस्तै नाङ्गै बाटोमा खेल्ने हो भने बिरामी हुन्छ, निमोनिया हुन्छ।
के भन्ने,
हुन्छ,
तर यिनी त कस्तो प्रकृतिले पनि के बनाइदिएको है,
बचाएको
अब
बच्चा छ
भगवान्ले बचाएको,
बुढा
हो।
भगवान्ले माथिबाट हात छेकिदिने हो छन् कि।
बच्चा भन्नुहुन्छ है ठुलैलाई निमोनिया भएर यहाँ 24 घन्टा बाफ लाउनु परेको छ
अँ
नत्र पनि हाम्रो केटाकेटीलाई कपडा लत्ता दुनियाँभरि लगाउँछ, जुत्ता चप्पल गराउँछौँ र पनि तब पनि त बिमारी हुन्छन्, निमोनिया तिनैलाई हुन्छ।
झन् केटाकेटी
त यिनलाई आजसम्म भगवान्ले हात छेकेका छन् जोस।
हो
छेक्न पनि छेकुन्।
हजुर हजुर।
हुँदा पनि नहुन् कि यिनी चाहिँ।
अब तपाईँहरू छिमेकी भएको हिसाबले अब रेखदेख जुन हिसाबले गरिदिनु भएको छ बेला बेलामा कहिलेकाहीँ हुन्छ नि।
अब कहिले खोला आउँदा अब बर्खा छेका आउँछ, खोला
अँ अँ
नजाऊ भनिन्छ है।
आउँदा नजाऊ है भन्छौँ हामीले, यतातिर नजाऊ गाडीले हान्छ यता।
अँ अँ
अहिले कहिले कहिले त बाइकहरू बस गाडी पनि हिँड्ने हुन्छ कि यो बाटोमा, हान्छ, यता नजाऊ भन्ने हुन्छ, स्कुल जाऊ बाबु भन्ने हुन्छ, बहिनीहरू लगेर जाऊ भन्ने हुन्छ, जहाँ झोला बोकेर जान्छ ऊ त्यहीले लग्ने हो।
हजुर हजुर
त्यो नानी र बाबुले यिनी साना केटाहरूलाई छङछङ खाली खुट्टा हिँड्ने हो।
अब स्कुल जाने बेला पनि चुत्रुक्कै भिजेर जान्छन्, चुत्रुक्कै भिजेर जाने, चुत्रुक्कै भिजेर आउने हो। अब त्यही शरीरमै सुक्ने हो यिनका कपडा त।
अनि त्यहाँबाट अब स्कुल जान्छन्।
अलिअलि भएको पनि त्यही आङमै सुक्छ।
त्यही त।